Hey what's up guys, it's your boy Anuj and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई सिकाउने छु तपाईहरुले चाहिँ आफ्नो इन्स्टाग्रामको ब्याकग्राउन्डमा चाहिँ आफ्नो फोटो चाहिँ कसरी एड गर्न सक्नुहुन्छ र आफ्नो इन्स्टाग्रामको लुकलाई चाहिँ अझ इन्ट्रेस्टिङ र I catching चाहिँ कसरी बनाउन सक्नुहुन्छ त भन्ने बारेमा। So without wasting any more time, let's go फेरि। सो साथीहरू, तपाईहरुले चाहिँ आफ्नो इन्स्टाग्रामको ब्याकग्राउन्डमा चाहिँ आफ्नो फोटो चाहिँ एड गर्नको लागि चाहिँ एउटा इन्स्टाग्रामको मोडेल भर्जन चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ, जसको लिङ्क चाहिँ तपाईहरुले चाहिँ मेरो भिडियोको डिस्क्रिप्सनमा चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ। सो तपाईहरुले चाहिँ त्यो लिङ्कमा क्लिक गर्नुहोला र त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईहरुले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। सो म तपाईहरुलाई डाउनलोड गर्ने तरिका पनि सिकाइदिनेछु। सो तपाईहरुले त्यो लिङ्कमा क्लिक गर्नुहोस् र त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै एकछिन वेट गर्नुहोला। यस्तो खालको एउटा इन्टरफेस आउनेछ तपाईहरुको मोबाइलमा। तपाईहरुले चाहिँ तलपट्टि हेर्न सक्नुहुन्छ डाउनलोडको अप्सन आएको छ हरियो बटनमा। तपाईहरुले चाहिँ त्यो डाउनलोडको अप्सनमा चाहिँ क्लिक गरेर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। सो क्लिक गर्ने बित्तिकै यस्तो खालको आउनेछ। तपाईहरुले चाहिँ ओकेमा क्लिक गर्नु होला है त। र ओकेमा गर्ने बित्तिकै तपाईहरुको चाहिँ डाउनलोड चाहिँ सुरु हुन्छ, हेर्न सक्नुहुन्छ। सो म चाहिँ अब यहाँ डाउनलोड गर्दिनँ किनभने मैले अलरेडी डाउनलोड गरिसकेको छु। सो म चाहिँ इन्टुमा क्लिक गर्छु है त। सो तपाईहरु चाहिँ डाउनलोड गरेर चाहिँ इन्स्टल गर्नुहोला र आफ्नो मोबाइलमा भएको पुरानो इन्स्टाग्रामलाई चाहिँ डिलिट गर्नुहोला। र हेर्न सक्नुहुन्छ हाम्रो मोबाइलमा आइसकेको छ एउटा ट्रान्सप्यारेन्ट इन्स्टाग्राम, हेर्न सक्नुहुन्छ। होप तपाईँहरूले देख्नुभएको छ होला। त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै, त्यो एपमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो ओपन भइसकेको छ र ब्याकग्राउन्डमा चाहिँ फोटो आएको छ। सो साथीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु यसले चाहिँ एक्चुअली कसरी काम गर्छ भनेर है, अलिकति फनी पनि छ। यसले चाहिँ कसरी काम गर्छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ जुन फोटो चाहिँ आफ्नो वालपेपरमा राख्नुहुन्छ नि, हेर्न सक्नुहुन्छ, त्यही वालपेपरमा राखेको फोटो चाहिँ तपाईँहरूको इन्स्टाग्रामको ब्याकग्राउन्डमा चाहिँ सेट हुन्छ क्या। मतलब कि तपाईँहरूले चाहिँ जुन पनि फोटो आफ्नो वालपेपरमा चाहिँ सेट गर्नुहुन्छ नि, त्यही फोटो चाहिँ तपाईँहरूले चाहिँ आफ्नो इन्स्टाग्रामको ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ। सो म तपाईँहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ मैले देखाइदिइसकेको छु, जुन चाहिँ फोटो वालपेपरमा थियो त्यही इन्स्टाग्रामको ब्याकग्राउन्डमा पनि छ है त। म तपाईँहरूलाई अर्को फोटो पनि एड गरेर देखाइदिनेछु। सो म यहाँ चुज गर्छु है त। तपाईँहरूले चाहिँ आफ्नो फोटो पनि एड गर्न सक्नुहुन्छ यहाँ। सो म यहाँ फर इक्जाम्पल एकछिन है त साथीहरू, म चाहिँ यो राख्छु है त। म सेट एज वालपेपर गरेर र एप्लाईमा क्लिक गरेँ र एकछिन है, र यहाँ हुँदैछ। र म चाहिँ हेर्न सक्नुहुन्छ एउटा फ्लावरको आएको छ। म अब यसलाई इन्स्टाग्राममा ओपन गर्छु है त। र तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो इन्स्टाग्रामको ब्याकग्राउन्डमा त्यही फ्लावर चाहिँ जुन चाहिँ मैले ग्यालेरीबाट सेट गरेको थिएँ वालपेपरको रूपमा, त्यही फ्लावर चाहिँ हाम्रो इन्स्टाग्रामको ब्याकग्राउन्डमा पनि युज भएको छ। सो निकै नै अट्र्याक्टिभ लुक दिइरहेको छ साथीहरू। तपाईँहरूले चाहिँ आफ्नो इमेज पनि राख्न सक्नुहुन्छ, तपाईँहरूले चाहिँ आफ्नो फोटो राखेर चाहिँ साथीहरूले देखाउन सक्नुहुन्छ र आफ्नो साथीहरूमाझ पनि सेयर गर्न सक्नुहुन्छ यो इन्स्टाग्रामको नयाँ भर्जन, मोडेड भर्जन। सो तपाईँहरूलाई चाहिँ मन पऱ्यो होला है। यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यदि तपाईँहरूले चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियो अरू पनि हेर्न सकिएको बारेमा हेर्नु छ त भनिदिनु होला कमेन्ट सेक्सनमा, म त्यसकै बारेमा चाहिँ भिडियो बनाउन ट्राई गर्नेछु। सो आजको लागि यति नै। होप तपाईँहरूलाई मन पऱ्यो होला। यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। यदि तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल जिसीमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नु होला। सो यति भन्दै यो भिडियो बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय टेक।